सबैलाई जय मसीह, सालोम। तपाईँलाई स्वागत गर्न चाहन्छु। अनि जसजनाले हामीलाई हेर्दै हुनुहुन्छ सबैलाई हामी हृदयबाट स्वागत गर्न चाहन्छौँ। आज हामी परमेश्वरको वचन हामी रगतको शक्तिको बारेमा हेर्नेछौँ, डिफ्रेन्ट डाइमेन्सनमा हेर्नेछौँ। सायद हामीले सुने तापनि अघि नै मैले प्रार्थना गर्दा तपाईँलाई भने, सायद हामीलाई लाग्छ सानो कुरा, तर सानो कुराले हाम्रो जीवनमा ठुलो भूमिका खेलिरहेको हुन्छ। त्यो भएर परमेश्वरको वचन एक समान छ। एउटा कुरा प्रचार गर्ने कतिजना हुनुहुन्छ, सिक्दै गरेको हामीलाई हेर्दै हुनुहुन्छ, परमेश्वरले तपाईँलाई बोलाउनु भएको छ। कोही बेला हामीले मिस्टेक के कुरामा हामी गर्छौँ भने, जब हामी वचन बोल्दाखेरि परमेश्वरको वचनलाई ठुलो र सानो भनेर हामी कम्पेयर गर्छौँ, तर कम्पेयर गर्नुपर्ने कुरा कुनै पनि छैन। एउटा शरीरमा हरेक अङ्गले आफ्नो भूमिका खेलेको हुन्छ। कहिले पनि हामी भन्न सक्दैनौँ योभन्दा यो ठुलो भनेर, तर त्यसको वर्णन हामीले चाहिँ गर्नै पर्छ अनि त्योमा प्रसन्न हुन्छ। जस्तो तपाईँको आँखा राम्रो छ, आँखाको बारेमा प्रशंसा गर्नुहोस्। यदि आँखा छैन भने केले हेर्ने, यदि कान छैन भने केले सुन्ने, तर सुने तापनि डल्लै शरीरले मजा लिन्छ। त्यो भएर एज अ जब हामी बढ्ने क्रममा कोही बेला हामी कम्पेयर गरी पठाउँछौँ वचनमा। मैले हालैमा एउटा वचन सुन्दै थिएँ, शैतान चाहिँ परमेश्वरको वचनदेखि डराउँछ, प्रार्थनादेखि होइन। हामीले के भन्दैछौँ? प्रार्थनालाई तल राखेर वचनलाई हामी माथि राख्दैछौँ। अफकोर्स हामीले जब प्रचार गर्दाखेरि जुन कुराको प्रचार गर्दैछौँ त्यसलाई हामी प्रशंसामा माथि राख्छौँ, तर राखे तापनि हामीले जहिले पनि ब्यालेन्स गर्नु सिक्नुपर्छ। हामी के भन्दैछौँ? प्रार्थना चाहिँ अलिक कम हो भनेर। तर सुन्नुहोस्, परमेश्वरको वचनमा हरेक कुराले हाम्रो जीवनमा एउटै भूमिका खेलिरहेको हुन्छ। आमेन। एउटै भूमिका खेलिरहेको हुन्छ। त्यही भएर तपाईँ प्रचार गर्दै हुनुहुन्छ भने त्यो चाहिँ सानो यो ठुलो नभन्नुहोस्, त्यो ठुलो यो सानो नभन्नुहोस्, किनभने भोलिको दिनमा तपाईँले बोलेको वचनले तपाईँलाई आफूलाई बाँध्छ। कसरी बाँध्छ भन्दाखेरि, किनभने जब तपाईँले प्रार्थनाको बारेमा प्रचार गर्दाखेरि प्रार्थनालाई तपाईँले उचाल्नुहुन्छ, सायद अरू कुरालाई तपाईँले घटाउनुहुन्छ, अनि तपाईँको डिसब्यालेन्स तपाईँको जीवनमा देख्छ। त्यो भएर परमेश्वरको वचनमा हरेक कुरा परमेश्वरले एक समान राख्नुभएको छ। रगतको बारेमा मैले धेरै साल अगाडि बोलेको, तर परमेश्वरले फेरि मलाई अगुवाई गर्नुभयो, तर अर्कै डाइमेन्सनमा आज बोल्दैछु। तपाईँलाई थाहा छ, जब बाइबलमा केही कुराको बारेमा पहिलोचोटि लेखिएको छ भने इन्टायर वचनलाई हामीले त्यसरी नै इन्टरप्रेट गर्नुपर्छ, अनुवाद गर्नुपर्छ। त्यसलाई के भन्छ भने the law of first mention. The law of first mention भनेको चाहिँ जे कुरा पहिलो समावेश गरेको छ, we got to interpret throughout the entire Bible. सबै बाइबलमा हामीले त्यही अनुसार इन्टरप्रेट गर्नुपर्छ। त्यो भएर कहाँ बाइबलमा सबैभन्दा हामीले कहाँ पाउँछौँ? पुरानो नियममा हामी पाउँछौँ, सकभर हामी उत्पत्तिको पुस्तकमा पाउँछौँ, नत्र उत्पत्ति प्रस्थान त्यसरी नै हामी पाउँछौँ। अनि त्यहाँबाटै हामीले जब इन्टरप्रेट गर्छौँ नि थ्रु आउट इन्टायर बाइबल, जब अनि मात्रै हामीले राइट इन्टरप्रिटेसन हामीले पाउँछौँ। त्यही भएर बाइबल इन्टरप्रेट हामीले बाइबल गर्नुपर्छ, बुझ्नुभयो? त्यसरी गर्नुपर्छ। त्यही भएर बाइबलमा यदि फर्स्ट कुरा केही लेखेको छ भने त्यसरी नै हामीले सुरुवात गर्नुपर्छ। तपाईँलाई थाहा छ रगतको बारेमा बाइबलले के भन्छ? जीवधारी प्राणीको जीवन रगतमा हुन्छ। इङ्ग्लिसबाट भन्छ, the life of flesh is in the blood. The life of flesh is in the blood. तपाईँलाई थाहा छ हाम्रो रगतमा जीवन हुन्छ। के हुन्छ? हाम्रो रगतमा जीवन हुन्छ। त्यही भएर तपाईँलाई केही रोग लागेको छ भने सबैभन्दा अगाडि ब्लड टेस्ट गर्छ। यदि तपाईँको ब्लडमा रोग छ कि छैन त्यहाँबाट पत्ता लाग्छ। त्यही भएर रगतमा यदि जीवन हुन्छ भने विचार गर्नुहोस्, परमेश्वरले आफ्नो पुत्रलाई संसारमा पठाउनुभयो। संसारमा पठाउनु हुँदाखेरि उहाँ क्रुसमा मर्नुभयो। क्रुसमा मर्दाखेरि उहाँको शरीरबाट रगत बगेको छ। त्यति मात्र बाइबलले भन्दैन, जब अन्तिममा जब रोमी सिपाहीले प्रभु यीशुको पेटमा जब भाला हान्यो, भाला हान्दाखेरि रगत होइन पानी झरेको छ। त्यो भन्नु खोजेको के हो? जब हाम्रो शरीरमा रगत सिद्धिन्छ नि, त्यस पछाडि सेतो पानी बग्छ। प्रभु यीशुको शरीरबाट पानी बगेको छ। भन्नु खोजेको प्रभु यीशुको शरीरमा एक थोपा रगत पनि थिएन। कारण किन भन्दाखेरि उहाँले आफ्नो शरीरबाट सबै रगत उहाँले बगाउनुभयो। त्यो रगतमा हाम्रो जीवनमा चाहिने हरेक दिन हामीलाई दैनिक जीवनमा चाहिने तपाईँलाई सामर्थ्य होस् या शक्ति होस् या प्रोभिजन होस् या तपाईँलाई केही कुराको जुटाउनु पर्नेछ, शान्ति, आनन्द, सुरक्षा, हरेक कुरा, छुटकारा होस्, चङ्गाइ होस्, ती सबै कुराको मोल उहाँको रगतमा परमेश्वरले राख्नुभयो। आमेन। परमेश्वरले आफ्नो पुत्रको रगतमा संसारमा चाहिने जति कुराहरूको मोलहरू छ नि, जति कुरा हामीलाई चाहिन्छ नि, त्यसको सबै मोल चाहिँ उहाँले आफ्नो पुत्रमा राखिदिनु भएको छ। आमेन। त्यही भएर रगतको बारेमा जब हामी बोल्छौँ, रगतको बारेमा जब हामी प्रचार गर्छौँ, शैतानले सुन्न चाहँदैन। कारण किन? त्यो रगतमा जीवन छ। त्यो जीवनले के गर्छ थाहा छ? हामीलाई चाहिने जति पनि कुराहरू छ नि, त्यसमा परमेश्वरले मोल राख्नुभएको छ। अघि मैले भने the law of first interpretation, पहिलोचोटि रगत चाहिँ लेखिएको छैन, तर वस्त्रको बारेमा लेखिएको छ। हामीले हेऱ्यौँ भने जब पहिलो मानिसले पाप गर्यो, परमेश्वर आफैले एउटा पशुलाई उहाँले पशुलाई मारेर त्यसको वस्त्र पहिराइदिनु भयो। त्यहाँ वस्त्रको बारेमा मेन्सन गरेको छ, तर रगतको बारेमा मेन्सन गरेको छैन। किनकि यदि कुनै पनि पशुलाई काट्दाखेरि त्योबाट रगत बग्छ, हो किन भन्नुहोस् त? तर बगे तापनि परमेश्वरले त्यहाँ रगतको बारेमा लेख्नुभएको छैन, वस्त्रको बारेमा लेख्नुभएको छ। तर सबैभन्दा पहिलोचोटि रगतको बारेमा चाहिँ काइन र हाबिलको बारेमा लेख्नुभएको त्यो वचनमा हामी पाउँछौँ, परमेश्वरले समावेश गर्नुभएको छ। हामी सबैभन्दा उत्पत्तिको पुस्तक 4:3बाट जानेछौँ। उत्पत्तिको पुस्तक 4 र 3ले भन्छ, केही समय बितेपछि काइनले परमप्रभु कहाँ भूमिको उब्जनीबाट केही लिए, तर हाबिलले आफ्नो भेडाको बगलबाट पहिलो ब्याएका पाठाहरूका बोसे भाग ल्याए। परमप्रभुले हाबिल र तिनको भेटी ग्रहण गर्नुभयो, तर काइन र उनको भेटी ग्रहण गर्नु भएन। त्यसैले काइन ज्यादै रिसाए र तिनको मुख अँध्यारो भयो। तर परमप्रभुले काइनलाई भन्नुभयो, तँ किन रिसाउँछस्? तेरो मुख किन अँध्यारो छ? यदि तैँले जे ठिक छ सो गरिस् भने तँ ग्रहणयोग्य हुँदैनस् र तर यदि तैँले ठिक काम गरिनस् भने त पाप तेरो ढोकामा ढुकिबस्छ। त्यसको इच्छा तँप्रति हुन्छ र तैँले त्यसलाई अधीन गर्नुपर्छ। अब यहाँ हेर्नुहोस्, यो पहिलोचोटि तल मेन्सन तपाईँले रगतको बारेमा पाउनुहुन्छ। तर रगतको बारेमा अगाडि भन्नुभन्दाखेरि म तपाईँलाई एउटा कुरा भन्छु। जब आदमको छोरा को हो भन्नुहोस् त? दुईवटा छोरा, काइन र हाबिल। काइन र हाबिलको बारेमा, काइन चाहिँ दाजु हो अनि हाबिल चाहिँ भाइ हो। अनि यहाँ भेटीको बारेमा कुरा गरेको छ, बलिदानको बारेमा कुरा गरेको छ। कसले कस्तो बलिदान लियो र कसको बलिदान स्वीकार गर्नुभयो र कसको भेटी परमेश्वरले स्वीकार गर्नु भएन। यहाँ तपाईँले दुईटा कुरा तपाईँले पाउनुहुन्छ। जब दाजु काइनले उब्जनीबाट जब उसले फल लियो, परमेश्वरले ग्रहण गर्नु भएन। अब यो उब्जनीको फल के हो भन्दाखेरि, उब्जनीको फल भनेको आफ्नो परिश्रम हो। अब हेर्नुहोस्, यो भनेको अहिले हामी के अर्थमा बुझ्न सक्छौँ? परमेश्वर भएकोमा जब तपाईँले जिउँदो भेटी लिएर आउनुहुन्छ नि, लिएर आउनुहुँदाखेरि कहिले पनि आफ्नो सामर्थ र शक्तिमा नआउनुहोस्। परमेश्वरलाई खुसी बनाउनको लागि, प्रभु सायद यसो गर्नुभयो भने तपाईँ खुसी हुनुहुन्छ होला, तपाईँले प्रार्थना गर्नुहुन्छ, कोसिस गर्नुहुन्छ। त्यो भनेको चाहिँ हामीले काइनको भेटी परमप्रभुलाई अर्पण गर्दैछौँ। तर अर्को खण्डमा हामीले हेऱ्यौँ भने हाबिलले पनि भेटी परमप्रभुमा चढाएको छ। तर त्यो भेटी चाहिँ के हो भन्दाखेरि उसले थुमाको बोसे भाग चढाएको छ। थुमा भनेको को हो? येशू। को हो? येशू हुनुहुन्छ। परमेश्वर भएकोमा हामी ग्रहणयोग्य हुनको लागि चाहिँ हाम्रो प्रयत्न, हाम्रो कोसिसले, हाम्रो will पावरले, हाम्रो समझ र शक्तिले परमेश्वरले हामीलाई ग्रहण गर्नुहुन्न प्रिय। तर जब हामी येशूसँग, जब हामी येशूलाई लिएर परमेश्वर भएकामा जान्छौँ नि, अनि मात्र परमेश्वरले हामीलाई ग्रहण गर्नुहुन्छ। अब यहाँ समस्या मान्छेको होइन, एउटै मान्छे हो, तर भेटी फरक छ। बुझ्दै हुनुहुन्छ? एउटाले आफ्नो कामको परिश्रमको फल लग्यो भने अनि अर्कोले चाहिँ के लग्यो? थुमाको बलिदान लगेको छ।
थुमाको बलिदान जसले लग्यो उसलाई परमेश्वरले स्वीकार गर्नुभएको छ। तर जसले आफ्नो परिश्रमको फल लग्यो, आफ्नो प्रयत्नद्वारा परमेश्वरलाई खुसी पार्न चाह्यो नि, उसलाई परमेश्वरले के गर्नुभयो? इन्कार गर्नुभयो। त्यसै कारणले परमेश्वरले आज नि मानिसभन्दा पनि हामीले कुन भेटी लिएर परमेश्वर भएकोमा जाँदैछौँ, परमेश्वरलाई अर्पण गर्दैछौँ, ख्रीष्ट येशूद्वारा हामी जाँदैछौँ कि आफ्नो खुसी, आफ्नो प्रयत्नमा, आफ्नो कोसिसमा, आफ्नो परमेश्वरलाई खुसी बनाउने तरिकाले हामी जाँदैछौँ कि प्रभु तपाईँ अगाडि नै मेरो बलिदानद्वारा तपाईँ खुसी हुनुभएको छ, मलाई तपाईँले ग्रहण गर्नुभएको छ भन्ने तरिकाले जाँदैछौँ कि हाम्रो आफ्नो कोसिसले जाँदैछौँ? आज समस्या यो दुई दाजुभाइमा तपाईँले अनुग्रह र व्यवस्थाको तपाईँले त्यहाँ छुट्टै तपाईँले पाउनुहुन्छ एउटा पिक्चर। किनभने व्यवस्थाले के गर्छ? आफ्नो कर्मद्वारा, आफ्नो कोसिसद्वारा, आफ्नो कामद्वारा परमेश्वरलाई खुसी पार्न खोज्छ। तर बाइबलले भन्छ उहाँ जस्तो हुनुहुन्छ यो संसारमा हामी त्यस्तै छौँ। प्रेम यसैमा सिद्ध छ। उहाँ जस्तो हुनुहुन्छ यो संसारमा हामी त्यस्तै छौँ। तर अनुग्रहमा जब हामी छौँ भने अनुग्रहले चाहिँ के गर्छ भने हाम्रो प्रयासले पनि होइन, हाम्रो कोसिसले होइन, हाम्रो कर्मले होइन, तर येशूको कारणले गरेर परमेश्वरले हामीलाई ग्रहण गर्नुभएको छ। त्यही भएर परमेश्वर भएकोमा जाँदाखेरि जब तपाईँ बलिदान लिएर जानुहुन्छ, सधैँ नै तपाईँले विश्वास गर्नुहोस्, परमेश्वर तपाईँले मेरो बलिदानलाई ग्रहण गर्नुभएको छ। किनभने प्रभु येशूको रगत चाहिँ निष्कलङ्क छ, निष्खोट छ। आमेन। अनि त्यसमा कुनै पनि पाप छैन। उहाँले पाप गर्नु भएन, उहाँले पाप जान्नु भएन, उहाँमा कुनै पनि पाप थिएन। परमेश्वरले त्यो बलिदानलाई ग्रहण गर्नुभएको छ। जब परमेश्वरले बलिदानलाई ग्रहण गर्नुभयो, जसले भेटी लियो नि त्यो व्यक्तिलाई पनि उहाँले ग्रहण गर्नुहुन्छ। अब तपाईँले प्रश्न नगर्नुहोस्, परमेश्वर म जस्तो व्यक्तिलाई के तपाईँले ग्रहण गर्नुहुन्छ? अब तपाईँले यसरी प्रश्न गर्नुहोस्, परमेश्वर के तपाईँले आफ्नो पुत्रलाई ग्रहण गर्नुभयो? यदि तपाईँले आफ्नो पुत्रलाई ग्रहण गर्नुभयो भने उहाँमा नै तपाईँले मलाई ग्रहण गर्नुभएको छ। प्रभु म जस्तो मान्छेलाई तपाईँले प्रेम गर्नुहुन्छ, लाथालिङ्ग छ, म यस्तो छु, के प्रभु तपाईँले मलाई स्वीकार गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ? यो प्रश्न गर्नु हुँदैन। यो प्रश्न गर्नुहोस् परमेश्वरलाई, हे प्रभु के तपाईँले आफ्नो पुत्रलाई प्रेम गर्नुभयो? प्रभुले भन्नुहुन्छ, मैले आफ्नो पुत्रलाई बाँकी राखिनँ, तर तिमीहरूको निम्ति मैले सित्तैमा दिएँ। आमेन, हालेलुया। न हामीले मागेको थियौँ, न हामीले चाहेको थियौँ। हेर्नुहोस् त, हामी संसारमा अन्धकारमा रिलमोलिरहेको थियौँ। हाम्रो डेस्टिनी कहाँ हो हामीलाई थाहा थिएन, हाम्रो गन्तव्य के हो हामीलाई थाहा थिएन, हाम्रो जीवन अर्थहीन थियो। बाइबलले भन्छ हामी पापी छँदा परमेश्वरले आफ्नो पुत्रलाई क्रुसमा टाँग्नुभयो। हामी धर्मी छँदैन, हामी असल हुँदैन, हामी राम्रो गोरेटोमा, हामी राम्रो बाटोमा, हाम्रो सोचहरू राम्रो भएको बेला होइन। हामी पापी छँदा, हामी घिनलाग्दो हुँदा, हामी अधर्मी हुँदा उहाँले आफ्नो पुत्रलाई क्रुसमा टाँग्नु भएको छ। हाम्रो भेटी परमेश्वरले येशूमा राख्नुभएको छ। त्यसै कारणले हाम्रो भेटीद्वारा आज परमेश्वरले हामीलाई ग्रहण गर्नुभएको छ। आमेन। अब यहाँ हेर्नुहोस्, परमेश्वरले चोइस दिँदै हुनुहुन्छ हाबिललाई, काइनलाई भन्दै हुनुहुन्छ। यहाँ हेर्नुहोस् त, काइनलाई परमेश्वरले के भन्नुहुन्छ? तर काइनको भेटी ग्रहण गर्नु भएन, त्यसैले काइन ज्यादै रिसाए र उनको मुख अँध्यारो भयो। यो सबैमा हुन्छ, किनभने जब अनुग्रहमा हामी जिउँदै गर्दा आशिषित भएको मान्छेले चाल पाउँछ नि, हामीले त कति प्रार्थना गर्छौँ, कति कोसिस गर्छौँ, आज किन हुँदैन, त्यो मान्छे के भएर सफलता भयो, अनि उसलाई आरिसले जलिहाल्छ। तँ किन रिसाउँछस्, तेरो मुख किन अँध्यारो छ? यदि तैँले जे ठिक छ गरिस् भने के तँ ग्रहणयोग्य हुँदैनस् र? परमेश्वरले भन्दै हुनुहुन्छ, हे सुन काइन सुन, यदि तैँले जे ठिक छ त्यो गरेको भइस् गरिस् भने के तँ योग्य हुँदैनस् र? परमेश्वरले मौका दिँदै हुनुहुन्छ। भन्नु खोजेको के हो? जस्तो तेरो भाइले ममा बलिदान भेटी लिएको छ नि, यदि तैँले त्यस्तो गरिस् भने के तँ ग्रहणयोग्य हुँदैनस् र? हेर्नुहोस् त, परमेश्वरले आज मौका दिँदै हुनुहुन्छ। अनि यहाँ ठ्याक्कै तपाईँले पाउनुहुन्छ, तर तँ यदि ठिक काम गरिस् भने त, यहाँ हेर्नुहोस् है, अब काम पनि दुईवटा काम छ बाइबलले भन्छ, एउटा डेड वर्क छ, एउटा गुड वर्क छ। एउटा डेड वर्क भनेको चाहिँ एउटा मृत्युतिर लाने काम छ, एउटा एउटै काम हो, एउटा चाहिँ के हो, मृत्युतिर लाने काम, अनि अर्को चाहिँ के हो? गुड वर्क्स भनेको चाहिँ असल काम तपाईँले बाइबलमा पाउनुहुन्छ। डेड वर्क भनेको के हो? यहाँनिर हेर्नुहोस् त के भन्दैछ, जे ठिक छ तैँले गरिस् भने त पाप तेरो ढोकामा ढुकी बस्छ। यहाँ हेर्नुहोस् है, दुईटा काम छ, दुईटा काम छ। डेड वर्कले हामीलाई पापतिर लान्छ भने गुड वर्क्स, असल कामले चाहिँ हामीलाई जीवनतिर लान्छ। कसरी भन्दाखेरि जब हामी परमेश्वरलाई, फर इक्जाम्पल, तपाईँको केही तपाईँको परमेश्वरसँग माग छ, ल तपाईँले गर्भको बारेमा विश्वास गर्नुभयो, तर गर्भको बारेमा विश्वास गर्दाखेरि तपाईँले आफ्नो प्रयासले परमेश्वरलाई खुसी पार्न खोज्दै, प्रार्थना गर्दै, होइन, असल कामहरू तपाईँले के के गर्नुभयो, यो कुरा गरेँ भने परमेश्वर खुसी हुनुहुन्छ, यो काम गरेँ भने मेरो प्रार्थना सुने हुन्छ, यो गरेँ भने मलाई यस्तो हुन्छ, तपाईँले गर्दै हुनुहुन्छ भने हेर्दाखेरि राम्रै देखिन्छ, तर त्यसलाई नै डेड वर्क भनिन्छ। त्यसले चाहिँ कतातिर लान्छ? पापतिर ठेल्छ। बुझ्दै हुनुहुन्छ? तर यदि तपाईँले गर्भको लागि प्रार्थना गर्दै हुनुहुन्छ, उहाँमा विश्वास गरेर, प्रभु तपाईँ मदेखि खुसी हुनुहुन्छ, तपाईँले मेरो प्रार्थना सुन्नुहुन्छ, किनभने तपाईँले मलाई प्रेम गर्नुहुन्छ, तपाईँले मेरो हरेक प्रार्थना, हरेक जरुरी ख्रिस्टमा तपाईँले पुरा गर्नुहुन्छ। प्रभु मेरो गर्भमा तपाईँले फल दिनुहुन्छ, किनभने तपाईँको वचन अनुसार तपाईँले भन्नुभएको छ, बाँझ स्त्रीलाई तपाईँले एउटा छोराछोरीको आमाको रूपमा स्थापित गर्छु भन्नुभएको छ, तिमीहरूको बाँझोपनलाई म फलवन्त बनाउँछु तपाईँले भन्नुभएको छ। तपाईँको वचन अनुसार मेरो जीवनमा पुरा भएको होस्, यसलाई गुड वर्क भन्छ। त्यही भएर आज धेरै विश्वासीहरू आफ्नो पापको ज्याला तिर्न खोज्छ। कसरी भन्दाखेरि, प्रभु क्रिस्चियन हुँदाखेरि मैले यति धेरै नराम्रो काम गरेँ, अब म राम्रो काम गर्न चाहन्छु तपाईँको लागि। होला सोचमा राम्रो होला, तर जब व्यवहारमा गर्दै जाँदा, परमेश्वरबाट हेर्दै जाँदाखेरि त्यसलाई डेड वर्कमा परिवर्तन गरेको छ। तर यदि कुनै पनि काम भित्रबाट तपाईँलाई प्रेरणा भएर आउँछ, प्रेरणा भएर असल काम तपाईँले गर्नुहुन्छ भने त्यो चाहिँ गुड वर्क भनिन्छ। आमेन। अनि यहाँनिर तपाईँले हेर्नुहोस् न के भन्छ, पाप तेरो ढोकाइमा ढुकी बस्छ, त्यसको इच्छा तँप्रति हुन्छ र तैँले त्यसलाई अधीन गर्नुपर्छ। यहाँ हेर्नुहोस् है, जब हाम्रो जीवनमा नि डेड वर्क हुन्छ नि, डेड वर्क जब व्यवस्थाद्वारा हामी परमेश्वरलाई रुझाउनु खोज्छौँ आफ्नो कर्मद्वारा, कोसिसद्वारा नि, जति तपाईँले गर्नुहोस् त्यति धेरै तपाईँ ट्र्यापमा फसिनुहुन्छ। जस्तो तपाईँले भन्नुभयो, प्रभु आजदेखि म रिसाउँदिनँ, तपाईँले भन्नुभयो, त्यो त व्यवस्थाबाट आएको कुरा हो, किनभने आफ्नो जमर्क, आफ्नो कोसिसमा तपाईँले विश्वास गर्दै हुनुहुन्छ। प्रभु आजदेखि मेरो श्रीमतीसँग म रिसाउँदिनँ, एकैछिनमा तपाईँ रिसाएको पाउनुहुन्छ। अबदेखि म त्यो खाँदिनँ, तपाईँले भन्नुहोस् त, एकैछिनमा तपाईँले त्यो खानुहुन्छ। अब यो टिकटक मैले धेरै हेरेँ प्रभु, म डिलिट गर्छु, एकैछिनमा इन्स्टल गर्नुहुन्छ। कारण किन भन्दाखेरि तपाईँले शरीरमा भरोसा गर्नुभयो। अनि जब हामी शरीरमा भरोसा गर्छौँ नि, पाप चाहिँ कहाँ ढुकी बस्छ अरे? ढोकाइमा ढुकी बस्छ। भन्नु खोजेको, जब हामी आफ्नो कोसिसले, आफ्नो प्रयत्नले हामी रङ भेटी परमेश्वरलाई हामी दिन्छौँ नि, बलिदान दिन्छौँ नि, पाप कहाँ ढुकी बस्छ अरे? ढोकामा ढोकी बस्छ। अनि पापले तपाईँलाई अधीन गर्न थाल्छ। त्यो राम्रो होइन। यदि पापले हामीलाई अधीन गर्यो भने दुईटा धार्मिकताको दास हामी हुन्छौँ। एउटा चाहिँ पापको दास अनि अर्को धार्मिकताको दास। पापको दास भयो भने हाम्रो जीवन संसारतिर ढल्किन्छ अनि शैतानले हामीलाई कब्जा गर्छ। तर हामी धार्मिकताको दास हुनु पर्यो। आमेन। धार्मिकताको दास भनेको यता असल कामको दास हामी हुनुपर्छ। तपाईँले बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? त्यो भएर हामी कहिले पनि आफ्नो प्रार्थना, आफ्नो कोसिस, आफ्नो will power, डिसिप्लिनमा हामी भरोसा गर्नु हुँदैन। यदि सायद हाम्रो डिसिप्लिनद्वारा, will पावरद्वारा एभ्रिथिङ हाम्रो जीवनमा परिवर्तन हुन्छ भने येशूले सिद्धाउनु भएको क्रुस, उहाँको काम र पवित्र आत्माको शक्ति कहाँ गयो? त्यो त अन्य जातिले पनि गरिहाल्छ नि। हो किन भन्नुहोस् त? हो किन भन्नुहोस् त? परमेश्वर हामी बाहिर मात्रै परिवर्तन भएको चाहनुहुन्न, परमेश्वर हामी भित्रदेखि बाहिर परिवर्तन भएको चाहनुहुन्छ। जब हामी भित्रदेखि बाहिर परिवर्तन हुन्छौँ नि, अनि जीवन आउँछ। यदि अन्डा पनि बाहिरबाट फुट्यो भने मृत्यु आउँछ, तर यदि अन्डा भित्रैबाट आफै फुट्यो भने जीवन निस्किन्छ। हो कि होइन भन्नुहोस् त?
त्यो भएर हामी पनि इनसाइड आउट ट्रान्सफर्मेसन परमेश्वर चाहनुहुन्छ। यो शरीरको मोडिफिकेसन होइन, शरीरको परिवर्तन होइन, तर परमेश्वर भित्र परिवर्तन भएको चाहनुहुन्छ। आमेन, हालेलुया। त्यही भएर तपाईँले सेवकाईमा जे कुरा गर्दै हुनुहुन्छ, जे कुरा गर्दै हुनुहुन्छ, भित्र परिवर्तन भएर गर्नुहोस् त। मान्छेले नदेखे तापनि तपाईँलाई खुसी लाग्छ, मान्छेले तपाईँलाई सहायता नगरे तापनि तपाईँलाई खुसी लाग्छ। कारण किन? तपाईँ भित्रबाट परिवर्तन भएर परमेश्वरको सेवा गर्दै हुनुहुन्छ। नत्र त तपाईँलाई एप्रिसिएट गरेन भने, एप्रुभल मान्छेले दिएन भने, कसैले एउटा गिफ्ट दिएन भने तपाईँ रिसाउन थाल्नुहुन्छ। त्यस पछाडि तपाईँ चर्च पनि आउनु छोड्नुहुन्छ। पास्टरले तपाईँलाई कल गरेन भने पनि तपाईँलाई के हुँदैन। कारण किन? तपाईँ भित्रबाट बाहिर परिवर्तन हुनुभएको छ। आमेन, हालेलुया। अनि हामी अन्तिममा जानेछौँ। नेक्स्ट हामी त यही उत्पत्ति पुस्तक हामी 4 तलतिर जानेछौँ। त्यहाँ घटना के घट्यो भने बिचमा तपाईँलाई घटना म बताउँछु। काइनलाई परमेश्वरले मौका दिनुभएको थियो, यस्तो गरे केटो, त्यस्तो होइन। अन्त ऊ चुरमुर्यो, रिसायो। अनि रिसाए पछाडि मान्छेहरू नि जब उनीहरूमा भएको आफूमा देख्दैन नि, तब उनीहरूमा भएको पनि आफूले खोज्न खोज्छ, खोज्दाखेरि दुइटाले केही पाउँदैन। मान्छेको जात यस्तो हुन्छ। तर नयाँ गरी नयाँ सृष्टि, माइन्ड परिवर्तन भएको त्यस्तो हुँदैन। अरूको सफलतामा आफै रमाउँछ। आमेन, हालेलुया। त्यस पछाडि के गर्यो? परमेश्वरले मौका दिनुभयो, तर पनि काइनले मानेन। त्यस पछाडि उसले आफ्नो भाइको हत्या गर्यो। पहिलोचोटि हत्या, आफ्नो भाइलाई हत्या गर्यो। अनि हत्या गरेपछि परमेश्वरले भन्नुभयो, काइन तैँले के गरिस्? तेरो भाइ खोइ? काइनले भन्यो, म मेरो भाइको गोठाला हो र मलाई के थाहा? हेर्नुहोस् त, परमेश्वरसँग बोलेको ढङ्ग, क्रोधमा त परमेश्वरसँग पनि मान्छे यसरी बोल्दो रहेछ। अनि परमेश्वरले के भन्नुभयो? तब परमप्रभुले भन्नुभयो, तैँले किन यो घिनलाग्दो काम गरिस्? बदला लिन उचालेको स्वर जस्तो तेरो भाइले रगतले भुइँबाट मलाई दुहाई दिइरहेको छ। And he said, what have you done? The voice of your brother's blood cries out to me from the ground. First time blood mention गरिएको। जब पहिलोचोटि रगतको बारेमा लेख्यो नि, लेख्दाखेरि यहाँ के भन्दैछ? तेरो भाइको रगतले दुहाई मागिरहेको छ भनेको टेकिङ भेन्जेन्स, रिभेन्ज मागिरहेको छ। तेरो भाइको रगतले चिच्याइरहेको छ, कराइरहेको छ। के को बारेमा थाहा छ? हे परमेश्वर, बदला लिनुपर्छ, बदला लिनुपर्छ। यो भन्नु खोजेको के हो? The blood has a voice. रगतको के हुन्छ? आवाज हुन्छ। रगतको के हुन्छ? आवाज हुन्छ। रगतले माग्दछ। त्यो भएर पशुहरू मार्दा, पक्षीहरू मार्दा केही पनि हुँदैन। तर यदि मान्छेले मान्छे मार्दैछ भने नि हरेक रगतको आवाज हुन्छ, किनभने परमेश्वरको आत्मा हरेक मानिसमा हुन्छ। क्रिस्चियनहरूमा, इसाईहरूमा हाम्रो आत्मा जीवित हुन्छ, तर अन्य जातिमा पनि आत्मा हुन्छ। त्यो आत्मा चाहिँ मरेको आत्मा हुन्छ। उनीहरू परमेश्वरको सृष्टि हो। त्यसै कारणले गर्दाखेरि हरेक मानिसको रगतमा, मानिस जातिको रगतमा चाहिँ आवाज हुन्छ। जब कोही व्यक्तिले निर्दोष मान्छेको हत्या गर्छ नि, सायद कसैलाई थाहा छैन होला कसले मार्यो, कसैले प्रुफ भएन होला कसले उसलाई हत्या गर्यो, कसले उसको प्राणलाई लियो। तर परमेश्वरलाई थाहा छ, परमेश्वरलाई मात्र थाहा छ। अनि उसको रगतले पनि पृथ्वीको धुलोबाट सधैँ कराउँछ। के कराउँछ? बदलाको भावना। हे परमेश्वर, अन्य जातिको रगतले पनि बदलाको भावना माग्छ। अनि त्यो भएर त्यो मान्छे कसैलाई थाहा नभए तापनि, कसैलाई थाहा नभए तापनि, तर थाहा छ उसको जीवन चाहिँ, जो मान्छेले मान्छेको रगत लिएको हुन्छ नि, उसको जीवन चाहिँ राम्रो हुँदैन। किनभने जब काइन हाबिलको रगतले बदला माग्यो नि, त्यस पछाडि परमेश्वरले काइनलाई कति ठुलो श्राप दिनुभएको छ, हो किन भन्नुहोस् त? त्यो भएर जब मान्छेको प्राण कसै मान्छेले लिन्छ नि, त्यो रगतले जहिले पनि भेन्जेन्स मागिरहेको हुन्छ, रिभेन्ज परमेश्वर मागिरहेको हुन्छ। त्यो रगत जसले लियो नि, त्यो मान्छे कहिले पनि सुख चैनमा बाँच्न सक्दैन। ऊ सुते तापनि रातमा उसलाई तर्साउँछ। केले? जसको रगत, निर्दोष मान्छेको रगत लिएको छ नि, त्यो मान्छेले सधैँ परमेश्वरसँग मागिरहेको हुन्छ। तर एउटा कुरा मात्रै छ परमेश्वरसँग, थाहा छ, यदि हामी येशूलाई विश्वास गऱ्यौँ भने, थाहा छ, त्यो पापको क्षमा हुन्छ अनि त्यो रगतले कहिले पनि तपाईँलाई फेरि बदला माग्दैन। त्यो रगत कहिले पनि चिच्याउँदैन। कारण किन? अर्को रगतले त्यो रगतको प्राणलाई पुरिदिन्छ। त्यो रगत हो येशूको रगत हो। अनि तपाईँले हिब्रूको पुस्तक यहाँ हेर्नुहोस् त, नेक्स्ट हामी जाउँ त। हिब्रूको पुस्तक 12को 24ले भन्छ, नयाँ करारका मध्यस्थ येशूको सामुख तथा छर्किएको त्यस रगतको सामु आएका छौँ, जसले हाबिलको रगतभन्दा अझ उत्तम वचन बोल्दछ। Wow! And the blood of sprinkling that speak better things than of Abel. हाबिलको भन्दा चाहिँ के भन्छ? हाबिलको भन्दा अझ उत्तम वचन बोल्दछ। हाबिलको रगतले के बोल्यो भूमिबाट? परमेश्वर बदला लिनुहोस्, मेरो दाजुप्रति तपाईँले बदला लिनुहोस्। तर येशूको रगतले त्योभन्दा अझ उत्तम उत्तम वचन बोल्दछ। त्यो भनेको के हो? प्रभु परमेश्वर भएकोमा येशूको रगतले बोल्नुहुन्छ। यो मान्छेले विश्वास गरेको छ, तर उसको पाप जति नै भए तापनि मेरो रगतले धोएको छ। प्रभु, यसलाई क्षमा गर्नुहोस्। हे पिता, यसलाई क्षमा गर्नुहोस्। यसले अधर्मको बाटो रोजेको छ। यो मान्छे यति धेरै पापी र घृणित छ, तर मेरो रगत यो मानिसमा मैले पोख्याएको छु, मेरो रगतले यो मान्छेलाई धोएको छु। हे पिता, उसलाई क्षमा गर्नुहोस्, उसलाई दण्ड नदिनुहोस्। अब उसले पाउने थियो दण्ड, त्यो दण्ड मेरो रगतमाथि आइसकेको छ। अब मेरो आशिष त्यो व्यक्तिलाई दिनुहोस्, मेरो निगाह त्यो व्यक्तिलाई दिनुहोस्। उहाँको रगतले यसरी गराउँछ। तपाईँ अशान्तिमा हुनुहुन्छ, उहाँको रगतले सधैँ बोल्दछ। यो मान्छेले शान्ति पाउनुपर्छ, यो मान्छेले फेभर पाउनुपर्छ, यो मान्छेले अनुग्रह पाउनुपर्छ। कारण किन? येशूको रगतले चाहिँ अझ उत्तम वचन बोल्दछ। हालेलुया! अझ उत्तम येशूको रगतले बोल्दछ। त्यही भएर येशूमा मात्रै पापको क्षमा छ। यदि तपाईँ बारब्बा जस्तो हत्यारा हुनुहुन्छ भने पनि बारब्बाको निम्ति पनि येशू ख्रीष्ट बलिदान हुनुभयो। बारब्बा भनेको के हो? प्रत्येक वर्षमा एकचोटि एकजना हत्यारालाई छोडिन्थ्यो, सबैभन्दा खुङ्खार हत्यारालाई छोडिन्थ्यो। तर त्यो वर्ष बारब्बाको निम्ति येशू ख्रीष्ट मर्नुभएको छ। सायद तपाईँको जीवनमा पनि त्यति ठुलो धेरै पाप छ। म तपाईँलाई आह्वान गर्न चाहन्छु, येशूमा तपाईँले विश्वास राख्नुहोस्। तपाईँ जस्तै सिन्दुरे रङ भएको पाप पनि उहाँले हिउँ जस्तै सेतो बनाउनुहुन्छ। Amen, hallelujah, praise the Lord. रगतको बारेमा नेक्स्ट हामी खण्ड कहाँ पाउँछौँ भने निस्तार चाड सबैभन्दा पहिलोचोटि परमेश्वरले इन्स्टिट्युट गर्नुभएको छ प्रस्थान 12मा। निस्तार चाड अगाडि परमेश्वरले 10वटा विपत्ति मिश्रमा ल्याउनु भयो, किनभने मिश्रबाट परमेश्वरले छुटकारा गरेर इजरायलीहरूलाई प्रतिज्ञाको भूमिमा ल्याउनु पर्ने थियो। तर फारोको हृदय कठोर भएको कारणले गर्दा परमेश्वरले 10वटा विपत्ति ल्याउनु भयो। त्यो विपत्तिमा तपाईँलाई थाहा छ, त्यो विपत्तिमा अँध्यारोको विपत्ति पनि छ। मानिसहरू एक ठाउँदेखि अर्को ठाउँमा उनीहरू उठ्न सकेन। भन्नु खोजेको यति धेरै सुपर नेचुरल डार्कनेस थियो, तर इजरायलीको घरमा चाहिँ ज्योति थियो। अहिलेको हाम्रो लागि प्रोफेटिक टाइम छ। रगतको बारेमा बोल्दै गर्दाखेरि अहिलेको लागि हाम्रो प्रोफेटिक टाइम छ, किनभने अहिले हामी अँध्यारोबाट हामी जाँदैछौँ। हामी यहाँ बसेर पो कतिवटा कुरा हामीलाई न्युज थाहा छैन, तर मिडल इस्टमा के कस्तो घटना भइरहेको छ, संसारको चारतिर के घटना डरलाग्दो घटिरहेको छ भन्ने तपाईँलाई थाहा छैन। हामी परमेश्वरलाई धन्यवाद, जे भए तापनि हामी शान्तिको देशमा आएका छौँ। एमेन, हालेलुया। जहाँ चाहिँ हामीले त्यस्तो केओस पनि थाहा पाएका छैनौँ, त्यति धेरै सुन्नु पाएका छैनौँ। प्रभुलाई हामी धन्यवाद दिन्छौँ। त्यो बेलामा के भयो भने आफ्नो मान्छेहरू बसेको ठाउँबाट पनि उनीहरू उठ्न सकेन। कारण किन? घोर अँध्यारो आयो, फारोको हृदय कठोर भयो। तर परमेश्वरले अन्तिम विपत्ति ल्याउनु भयो, जुन विपत्ति चाहिँ थाहा छ, जुन विपत्ति चाहिँ घरमा भएको जेठो, घरको होस् या पाल्ने पशु होस्, त्यसको जेठो छोरो या जेठो पशु मर्नु पर्यो। कसरी भन्दाखेरि यहाँ हामी प्रस्थानको पुस्तक नेक्स्ट हामी जाउँ, प्रस्थान 12:13 अनि 22 र 23 म पढ्न चाहन्छु। तिमीहरू बसेका घरमा त्यो रगत तिमीहरूका निम्ति चिन्ह हुनेछ। जब म त्यो रगत देख्नेछु तब तिमीहरूलाई चाहिँ छाडिदिनेछु र मैले मिश्रमा प्रहार गर्दा नाश गर्ने कुनै विपत्तिले तिमीहरूलाई छुने छैन। 12ले भन्छ, हिसाबको झुप्पो भाँडाको रगतमा चोपेर ढोकाको चौकोसको माथिल्लोतिर भाग र दुवैतिरका खम्बामा छ्याप्नु। तिमीहरू मध्ये कोही पनि बिहानसम्म घरको ढोका बाहिर ननिस्किनु। जब परमप्रभु मिश्रलाई प्रहार गर्न देश भएर जानुहुनेछ तब उहाँले चौकोसको माथिल्लो भाग र दुवैतिरका खम्बाको रगत देख्नुहुनेछ। त्यो ढोकालाई छाडेर निस्तार गरी विनाश पार्नलाई तिमीहरूका घरमा तिनीहरूलाई मार्न पस्न दिनुहुन्न। यहाँ हेर्नुहोस् है, बाइबलले के भन्छ? जब निस्तार चाडको उहाँले सुरु गर्नुभयो, परमेश्वरले के भन्दै हुनुहुन्छ? तिमीहरूले आफ्नो घरमा थुमाको रगत ढोकाको चौकोसमा तिमीहरूले लगाउनु। त्यो भनेको के हो? तपाईँले येशूको क्रुस तपाईँले त्यहाँ देख्नुहुन्छ, बुझ्दै हुनुहुन्छ? येशूको क्रुस देख्दै हुनुहुन्छ। अनि थुमा भनेको चाहिँ, मारिएको थुमा भनेको चाहिँ प्रभु येशू हुनुहुन्छ। यूहन्नाले भन्यो, हेर हेर संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा। उहाँ चाहिँ परमेश्वरको थुमा हुनुहुन्छ। जब इजरायलीहरूले आफू बसेको घरको ढोकामा चाहिँ उनीहरूले रगत लायो, परमेश्वरले भन्दै हुनुहुन्छ, जब म त्यो रगत देख्नेछु त्यहाँबाट म पार जानेछु, मृत्युको आत्मा त्यो घरमा प्रवेश गर्ने छैन। परमेश्वरले भन्नु भएन, जब म गुरुङ निवास देख्नेछु, जब म तामाङ निवास देख्नेछु, राई निवास देख्नेछु, त्यो घरबाट म पार हुनेछु, त्यहाँ म नाश गर्ने छुइनँ। परमेश्वरले भन्नु भएन। परमेश्वरले यसो भन्नु भएन, यदि त्यो घरमा राम्रो राम्रो मान्छेहरू छ भने म हेर्छु, जाँच गर्छु, यदि राम्रो छ भने म त्यहाँनिर नाश गर्दिनँ, यदि नराम्रो छ भने चाहिँ म त्यो घरलाई नाश गर्छु। परमेश्वरले भन्नु भएन। तर परमेश्वरले यति मात्रै भन्नुभयो, जब म के देख्नेछु अरे? रगत। के देख्नेछु? सबैले भन्नुहोस्, रगत। जब म रगत देख्नेछु म त्यो घरलाई नाश गर्ने छैन। कारण किन भन्दाखेरि रगत चाहिँ एउटा परमेश्वरले चिनारीको रूपमा लगाइदिनु भयो ताकि त्यो घरको सबै मानिस चाहिँ सुरक्षित छ। आज परमेश्वरले हामीलाई ख्रिस्टमा चिनारी लगाइदिनु भएको छ। त्यो चिनारी के हो? नयाँ सृष्टि हाम्रो चिनारी हो। आमेन, हालेलुया। जो जुन घरमा चाहिँ रगत थिएन नि, परमेश्वरको त्यो मृत्युको आत्मा त्यो घरमा प्रवेश गर्यो र त्यो घरको जति पनि जेठा छोरो छ, फारोको सिंहासनदेखि लिएर कमारको घर आफ्नो जेठा छोराको मृत्यु भयो। अनि उनीहरूको जति पनि पशु पक्षी थियो नि, पहिलो जन्मेको सबैको मृत्यु भयो। अब यहाँ परमेश्वरले के भन्दै हुनुहुन्छ? अब यो थुमा भनेको के हो? मैले यहाँ एकैचोटि म दुईवटा पद पढ्न चाहन्छु ताकि निस्तारको चाड, निस्तारको थुमा को हुनुहुन्छ। नेक्स्टमा जाउँ, पहिलो कोरिन्थीको पुस्तक 5:7 र अनि प्रकाशको पुस्तक 13:8 के भन्छ? पृथ्वीमा बास गर्ने सबैले त्यस पशुको पूजा गर्नेछन्, अर्थ तिनीहरूले जसको नाउँ संसारको सृष्टिदेखि नै मारिनुभएको थुमाका जीवनको पुस्तकमा लेखिएका छन्। यहाँ हेर्नुहोस् है, संसारको सृष्टिदेखि नै मारिनुभएका थुमा। इङ्ग्लिसबाट भन्छ slain from the foundation of the world. प्रभु येशू मर्नुभएको हो, उहाँ समयको पूर्णतामा आउनुभयो, समयको पूर्णतामा मर्नुभयो। तर परमेश्वरको हेराइ र परमेश्वरको दृष्टिमा नि प्रभु येशू ख्रीष्ट चाहिँ 2000 वर्ष अगाडि मर्नुभएको होइन। कारण किन? बाइबलले भन्छ संसारको सृष्टिदेखि नै मारिनुभएको थुमा। जुन एउटा पशुलाई आदम र हव्वाले पाप गर्यो नि, त्यो बेला मारिएको थुमा थियो नि, त्यो थुमा येशू प्रभु हुनुहुन्थ्यो। बुझ्दै हुनुहुन्छ? जुन काइन र हाबिलले भेटी ल्यायो नि, हाबिलले ल्याएको भेटी चाहिँ स्वयं प्रभु येशू हुनुहुन्थ्यो।
बुझ्दै हुनुहुन्छ? जब अब्राहमले आफ्नो छोरालाई इसहाकलाई बलिदान गर्दाखेरि परमेश्वरले रिप्लेस सब्सटिट्युटको लागि अर्को थुमा जुटाइदिनु भयो नि, त्यो थुमा सृष्टिदेखि नै, संसारको सृष्टिदेखि नै मारिनु भएको थुमा येशू हुनुहुन्थ्यो। बुझ्दै हुनुहुन्छ? जुन थुमा बलिदान गर्दाखेरि सामुएलले कुनै पनि शत्रु पालिस्तीहरू इजरायलको देशमा आक्रमण गरेन नि, त्यही थुमा प्रभु येशू हुनुहुन्थ्यो। तर उहाँ मारिनु भएको थियो सृष्टिदेखि नै प्रिय। तर जब समयको पूर्णतामा परमेश्वरले आफ्नो पुत्रलाई प्रकट गर्नुभयो, त्यस पछाडि उहाँले डेमोन्स्ट्रेट गर्नुभयो। तर जति पनि बलिदान तपाईँले पाउनुहुन्छ नि, निष्कोट, निष्कलङ्क थुमा उहाँ चाहिँ येशू ख्रीष्ट नै हुनुहुन्थ्यो। बुझ्दै हुनुहुन्छ? त्यो भएर निस्तार चाडमा मारिनु भएको थुमा को हो रे? को हुनुहुन्थ्यो रे? को हुनुहुन्थ्यो? प्रभु येशू हुनुहुन्थ्यो। किनभने पहिलो कोरिन्थी यहीँ हेर्नुहोस् 5:7 भन्छ, हाम्रो निस्तारको थुमा ख्रीष्टको बलिदान भइसकेको छ। जतिजना इजरायलीहरूले थुमा चढाए नि, ती थुमा चाहिँ येशू ख्रीष्ट हुनुहुन्थ्यो अनि उहाँको बलिदान भइसकेको छ। अब हामी के विश्वास गर्नु सक्छौँ? निस्तार चाडमा हामी के विश्वास गर्न सक्छौँ? यो विश्वास गर्न सक्छौँ कि परमेश्वर आफैले आफ्नो पुत्रलाई उहाँले मार्नुभयो अनि त्यस पछाडि उहाँ आफैले हाम्रो घरमा उहाँले रगत छर्किदिनु भयो। अब यदि रगत छर्किएको छ भने त्यो रगत देखेर कुनै पनि मृत्युको कुरा त्यो घरमा प्रवेश गर्न सक्दैन। आमेन, हालेलुया। त्यो घरमा प्रवेश गर्न सक्दैन। कारण किन? त्यो घरमा येशूको रगत छ। सायद कुनै सबै घर सिद्ध थिएन होला मेरो विचारमा। कुनै घरमा गडबड थियो होला, झगडा थियो होला, कुनै घरमा मिसअन्डरस्ट्यान्डिङ थियो होला, कुनै घरमा पापको कुराहरू थियो होला, कुनै घरमा के भइरहेको थियो होला। तर परमेश्वरले हेर्नुहोस् त, त्यो घरको मानिसको व्यवहार नहेर्नुभयो, न चरित्र हेर्नुभयो, न उसको स्वभाव हेर्नुभयो, न उसको कुनै पनि कुरा हेर्नुभयो, नैतिकताको कुरा हेर्नुभयो, तर मात्र उहाँले रगत हेर्नुभयो। जब उहाँले रगत देख्नुभयो नि, त्यस पछाडि त्यो घरमा कुनै पनि मृत्युको कुरा प्रवेश गर्न सकेको छैन। आमेन, हालेलुया। अब म तपाईँलाई आज एउटा कुरा रहस्य बताउँदैछु। म अहिले भर्खर फाउन्डेसन बसाल्दैछु, अझै 1 घन्टा जानु छ। म तपाईँलाई फाउन्डेसन बसाल्दैछु, किनभने कुनै पनि वचन बोल्दाखेरि फाउन्डेसन बसाल्नुपर्छ। अघि मैले भन्दै थिएँ, येशूको रगतमा हामीलाई जीवनमा चाहिने जति पनि संसारमा चाहिने कुराहरू छ नि, उहाँले आफ्नो रगतमा मोल तिरेर किन्नुभएको छ। हेर्नुहोस् है, जसरी इजरायलीहरूले आफ्नो घरमा रगत लगाए नि, अब हामी कसरी लगाउने? किनभने हामीमा त अगाडि रगत छैन। बाइबलले भन्छ उनीहरूले रगत केले लगाए रे? हिसाबले। केले लगाए? हिसाबले लगाए। अस्ति मैले लिडर्सहरूलाई हिसाब भनेको कस्तो हुन्छ भनेर सोधेको, रगत केले छर्के भन्दाखेरि थाहा भएन उहाँहरूले, हिसाबले मैले भने। अनि हिसाब भनेको के हो भन्दाखेरि थाहा छ, देख्नुभएको छ, देख्नुभएको छैन। मैले टपक्क टेपेर यो हो हिसाब भनेर मैले देखाएँ। हिसाब प्लान्ट तपाईँले पाउनुहुन्छ, जुनद्वारा चाहिँ शुद्धिकरण गर्दथ्यो। त्यो बेला पनि थुमाको रगत चाहिँ हिसाबद्वारा लगाइयो। जब हिसाबद्वारा लगाइयो त्यस पछाडि त्यो घरमा प्रवेश गरेन। पहिलो राजा तपाईँले 4 पाउनुहुन्छ, सोलोमनको ज्ञान यति तीव्र भयो नि, यति गतिमा बढ्यो। बाइबलले भन्छ देवदारूदेखि त्यो भित्तामा उम्रिने हिसाब जस्तो बोट बिरुवाको उसले वर्णन गरे। लेबनानमा भएको त्यो देवदारूदेखि लिएर तल सानो फल्ने एउटा घाँसको उसले वर्णन गरे। देवदारू भनेको के हो? सबैभन्दा ठुलो रुख। ठुलो रुखकोदेखि लिएर सानो जमिनमा पलाउने घाँसको बारेमा उसले वर्णन गरे। भन्नु खोजेको ठुलोदेखि सानोसम्म उसले वर्णन गरे। याकूब पुस्तकमा तपाईँले पाउनुहुन्छ, तपाईँले 2 तपाईँले पाउनुहुन्छ, हाम्रो अङ्गको सबैभन्दा सानो भाग के हो भन्नुहोस् त? जिब्रो हो। के हो? जिब्रो हो।
सानो भाग जिब्रो एउटा आगो जस्तो हो। अनि यो जिब्रोलाई यदि हामीले तैनमा लगाएनौँ भने यसले ठुलो आगो सल्काउँदछ। त्यही भएर मलाई धेरै बोल्ने मान्छे मन पर्दैन, धेरै, किनभने बाइबलले भन्छ धेरै कुराहरूमा बोलीमा पापको अभाव हुँदैन। हुँदैन भन्नु खोजेको के भन्दाखेरि जति हामी धेरै बोल्छौँ नि त्यति धेरै हामी पाप गरी पठाउँछौँ। जति हामी कम बोल्छौँ त्यति धेरै हामी ठिक चाहिने कुरा हामी बोली पठाउँछौँ। त्यही भएर प्यात्याङ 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 बाला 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 नो गुड नो गुड, राम्रो हुँदैन। जसरी इजरायलीले हिसाबद्वारा रगत लगायो नि, त्यसरी नै आज हाम्रो अङ्गको सबैभन्दा सानो भागले बोलेर हामी रगत लगाउनुपर्छ। कसरी? कसरी? जिब्रोले के गर्छ? बोलेर हामीले रगत लगाउनुपर्छ। येशूको रगत जब तपाईँ मुखले बोलेर लगाउनुहुन्छ नि, निस्तार चाडमा जसरी इजरायलीहरूले हिसाबद्वारा रगत लगायो, मृत्युको कुराहरू पसेन नि, त्यसरी नै तपाईँको व्यक्तिगत जीवन, घर, तपाईँको जति पनि करियर या तपाईँको जति पनि बिजनेस जे कुरा छ त्यसमा मृत्युको कुरा पस्दैन। अनि रगत चाहिँ हामीले कसरी लगाउनुपर्छ? रगत हामीले लगाउँदाखेरि चाहिँ एकचोटि लगाएर हुँदैन, किनभने येशूको रगत चाहिँ आलो रगत हो। आज खाएकोले भोलि हुँदैन, आज लगाएकोले भोलि हुँदैन। प्रिय, कन्टिन्यू हामीले लगाइराख्नुपर्छ। प्रार्थनाको रहस्य मैले जीवनमा सिकेको एउटा कुरा म तपाईँलाई सिकाउँछु। जुन बेला तपाईँलाई कसरी प्रार्थना गर्नुपर्छ थाहा हुँदैन, तपाईँले अन्य भाषामा गर्नुहुन्छ ठिकै छ, तर यदि नेपालीबाट तपाईँ गर्न चाहनुहुन्छ भने यीशुको रगत म लगाउँछु भन्नुहोस्। I plead the blood of Jesus over something something something. के कुरामा कसरी प्रार्थना गर्नु थाहा छैन प्रभु, तर तपाईँले के लगाउनुहोस्? यीशुको रगत। जब तपाईँले यीशुको रगत लगाउनुहुन्छ नि, यीशुको रगतले चाहिँ उत्तम वचन तपाईँको जीवनमा बोल्न थाल्छ, समाधान त्यहाँबाट बोल्न थाल्छ या कसैबाट समाधान बोल्न थाल्छ। भर्खरैको घटना के भयो भने मेरो ग्लास हरायो। अनि ग्लास हराउँदाखेरि ह्यारिसबर्गबाट आउँदाखेरि म अलिक रोकिनु पर्यो। अनि फाइनली हरायो, धेरै समय खोजेँ हरायो। तर मैले फाइनली एउटा प्रार्थना गरेँ, मेरो ग्लासमा यीशुको रगत लगाउँछु। जब मैले प्रार्थना गरेँ, प्रार्थना गर्दाखेरि बाहिर मात्रै निस्किसकेको थिएँ, झसङ्गै एउटा कुरा भित्र बोल्यो, ट्रास क्यान हेर भनेर। ट्रास can stupid होइन, ट्रास क्यान हेर्नु, ट्रास क्यान हेर्नु स्टुपिड होइन। तर जब मैले ट्रास क्यान हेरेँ नि, वाउ, मेरो ग्लास मैले त्यहाँ भेटाएँ। बुझ्दै हुनुहुन्छ? त्यही भएर हामीले हाम्रो सम्बन्धमा पनि यीशुको रगत लगाउनुपर्छ। अहिले म तपाईँलाई सिकाउँछु कसरी लगाउनुपर्छ। सम्बन्धमा यीशुको रगत लाउनुहोस्, हरेक कुरा मेलापमा उहाँले ल्याउनुहुन्छ। तपाईँको काममा यीशुको रगत लगाउनु। जब तपाईँले यीशुको रगत लगाएर जब तपाईँ यात्रा गर्नुहुन्छ, मेरो जर्नीमा यीशुको रगत लाउँछु, मेरो गाडीमा यीशुको रगत लाउँछु, मेरो परिवारमा यीशुको रगत लाउँछु, मेरो घर वरिपरि यीशुको रगत लगाउँछु। उनीहरूले जसरी हिसाबद्वारा लगाए, सानो कुरा लगाए, त्यस्तै नै हाम्रो शरीरमा सानो कुरा जिब्रो छ। विश्वासको घोषणाद्वारा, विश्वासद्वारा, यो this is not a magical formula, यो कुनै यो म्याजिक होइन है प्रिय, this not a formula. तर हामीले कन्फेसन बाई फेथ, विश्वासद्वारा जब तपाईँ लगाउनुहुन्छ नि, येशूको रगतले नि उत्तम वचन बोल्दछ। किनभने जहाँ जहाँ रगत लगाइन्छ नि त्यहाँ त्यहाँ बोल्दछ। कसले बोल्दछ? येशूको रगतले। सायद तपाईँको आवाज सानो भएको छ होला, मान्छेले तपाईँलाई हेपेको छ, बोल्नु सक्नुहुन्न होला, तपाईँको कुनै पनि पावर छैन होला, म्यान पावर होस् या तपाईँको केही छैन होला, मान्छेले तपाईँलाई पत्याउँदैन होला। तर एउटै मात्र संसारको सबैभन्दा एउटा दिव्य शक्ति छ, त्यो नाउँ येशू नाउँ हो। जब येशू नाउँको तपाईँले नाउँ प्रयोग गरेर उहाँको रगत तपाईँले लगाउनुहुन्छ नि, मैले एउटा टेस्टमनी सुनेको, एउटा ग्लोरिया कपलेनले भन्दै हुनुहुन्थ्यो, एउटा मैले टेस्टमनी सुन्दाखेरि एउटा भूत आत्मा लागेछ कन्फरेन्समा, सबैले प्रार्थना गरेछ, कोही निस्केन अरे, निस्किँदै निस्केन अरे। तर जब म येशूको रगत लगाउँछु भन्दाखेरि भूत यस्तो चिच्याएर बाहिर निस्क्यो अरे। किनभने शैतानले पनि येशूको रगतलाई रेस्पोन्ड गर्दो रहेछ उहाँले भन्नुभयो। अनि उहाँले के भन्नुभयो? शैतानले येशूको रगतलाई आदर गर्दो रहेछ। कारण किन? शैतानलाई पनि थाहा छ येशूको रगतमा सामर्थ छ, येशूको रगतमा शक्ति छ। आमेन। त्यही भएर सधैँ येशूको रगत लगाइबस्नुहोस्। तपाईँको मनमा सुत्दाखेरि, धेरै आवाजहरू गुन्जिन्छ कानमा, धेरै सोचहरू आउँछ। त्यो बेला भन्नुहोस्, यीशुको रगत मेरो मनमा लगाउँछु। राम्रो सोच्छु भन्दा भन्दा नराम्रो सोचहरू मात्रै आउँछ, परिवारको, व्यक्तिगत जीवनको नराम्रो सोचहरूको, मृत्युको कुराहरू मात्रै आउँछ, अँध्यारोको कुराहरू मात्रै आउँछ। तपाईँले आफ्नो मस्तिष्कमा, आफ्नो मनमा, हृदयमा यीशुको रगत लगाउनुहोस्। किनभने जब हामी यीशुको रगत लगाउँछौँ नि, अँध्यारो कुरालाई ज्योतिले ठाउँ ओगट्दै जान्छ। जसरी अँध्यारो ज्योतिमा हराउँछ, त्यसरी नै तपाईँमा भएको मृत्यु कुराहरू जीवनले बास गर्दै जान्छ। आमेन, हालेलुया। हामी नेक्स्ट पद हामी जाउँ। प्रकाशको पुस्तक 12:11ले भन्छ, तिनीहरूले थुमाको रगत, सबैले भन्नुहोस् त, थुमाको रगत, सबैले भन्नुहोस् त, थुमाको रगत र आफ्नो जीवनको गवाहीको वचनको कारणले त्यसलाई जितेको छन् र तिनीहरूले मृत्युसम्मै पनि आफ्नो ज्यानको माया राखेनन्। And they overcome him by the blood of the Lamb and the word of their testimony, and they did not love their lives to the death. यो तपाईँले थुमाको रगत अनि यहाँ प्लस तपाईँले एउटा शब्द पाउनुहुन्छ, यो त्यसलाई भन्ने शब्द छ नि, त्यसलाई, यो and they overcome him, him भनेको प्रोनाउन हो, त्यो भनेको चाहिँ the devil, शैतान हो। त्यसलाई भन्ने शब्द चाहिँ शैतान हो। उहाँले दुईटा कुराले जित्नुभयो। सबैभन्दा पहिलो कुरा के हो रे? थुमाको रगतले। जब परमेश्वरले आफ्नो पुत्र पठाउनु भयो नि, आफ्नो पुत्र पठाउनु हुँदाखेरि मृत्यु जीवितै थियो प्रिय। कसरी भनौँ, कसरी भनौँ, उहाँको पुत्रलाई पनि त्यो मृत्युले मार्यो। हेर्नुहोस् है। तर जब शैतानलाई थाहा भयो परमेश्वरको, किनभने यहाँ हेर्नुहोस् है, एउटा कुरो तपाईँले विचार गर्नुहोस्, हामी यस्तो ड्रामामा फँसेको छौँ कि परमेश्वरले यस्तो त्यो ड्रामालाई उहाँले के भन्छ, एउटा कोरियोग्राफर नभनौँ, एउटा मुभी बनाउनलाई के भन्छ, मुभी बनाउनलाई के भन्छ, डिरेक्टर भनौँ या के भनौँ, यस्तो तरिकाले परमेश्वरले डिरेक्सन गर्नुभयो। जब पुत्रलाई क्रुसमा चढाउँदाखेरि शैतान हाँस्यो, कारण किन? अब हाम्रो विजय भयो। तर शैतानलाई त्यस पछाडिको घटना थाहा थिएन, उहाँको पुनरुत्थानले के गर्छ भनेर थाहा थिएन। जब उहाँ पुनरुत्थान हुनुभयो त्यस पछाडि मात्र उहाँले मृत्युलाई जित्नुभयो। बुझ्दै हुनुहुन्छ? उहाँ आफै मर्नुभयो, मरेर मृत्युलाई उहाँ जित्नुभयो र उहाँ पहिलो फल बनिनुभयो। मृत्युको उहाँ पहिलो फल हुनुहुन्छ। आज संसारमा कोही पनि व्यक्ति मरेर 40 दिनसम्म संसारमा बसेको छैन, मात्र एकजना पुत्र हुनुहुन्छ। त्यो पनि इतिहासले गवाही दिन्छ। अनि उहाँको मृत्युको बारेमा थाहा छ, 700 वर्ष अगाडि पनि अगमवक्ताहरूले अगमबाडी गरिसकेको थिए। उहाँ आउनुपर्छ, जन्मिनुपर्छ र मर्नुपर्छ भनेर अगमबाडी गरिसकेको थियो। तर शैतानलाई कतिवटा कुरा थाहै थिएन। त्यही भएर शैतानले सबै कुरा जान्दैन है। एउटा कुरा याद गर्नुहोस्, हामीले भन्नु हुँदैन शैतानले सबै कुरा जान्दछ भनेर भन्नु हुँदैन। कतिवटा कुरा शैतानलाई थाहै छैन। शैतानले अहिलेको फाइदा हेर्छ, पछिको उसले आफ्नो घाटा हेर्दैन। हामी कोहीले त्यसै गर्छौँ, अहिले फाइदा भयो भने भइहाल्यो नि, पछि जेसुकै होस् भन्छु, राम्रो हुँदैन। आफ्नो रेपुटेसन, क्रेडेन्सियल आफूले घट्दै जान्छ। शैतानलाई थाहा हुँदैन। शैतानलाई के भयो, यति मात्रै, यो पुत्रलाई यहाँ मार्नुपर्छ, अब ड्रामा खलास, सिद्धियो, हरेक मानव जातिको इतिहास सिद्धियो। परमेश्वरले मृत्युलाई फेरि उहाँको बाइबलले के भन्छ, उहाँले आफ्नो सामर्थ शक्ति चाहिँ यसैमा देखाउनु भयो। उहाँको महान शक्ति चाहिँ आफ्नो पुत्रलाई मृत्युबाट पुनर्जीवित गर्नमा उहाँले आफ्नो सामर्थ शक्ति प्रयोग गर्नुभयो। जब उहाँ मर्नुभयो, रगत बगाउनु भयो नि, त्यस पछाडि शैतान हारेको छ। अनि तिनीहरूले भनेको को? ती मानिसहरूले कसरी विजय गर्यो भन्दाखेरि येशूको रगत लगाएर। मलाई विश्वास छ यो घटना कतिखेर लेखिएको भने जब, किनभने प्रकाश 1, 2, 3 मा हामी मण्डली संसारमा हुन्छौँ। त्यस पछाडि प्रकाश 3 देखि उता तपाईँले मण्डली भन्ने शब्द कहीँ पाउनुहुन्न। कारण किन? मण्डली संसारबाट गायब स्वर्गीयमा भएको हुन्छ। अब प्रकाश 13 को कुरा आयो, यो अध्याय अहिले हामी प्रयोग गर्न सक्छौँ। कारण किन भन्दाखेरि परमेश्वरको वचन अटल हो, हामी सधैँ जहिले पनि प्रयोग गर्न सक्छौँ।
यदि इजरायलीले लेखेको छ भने त्यो वचन अहिले हामी प्रयोग गर्न सक्छौँ। यदि पछिको घटना छ भने अहिले हामी प्रयोग गर्न सक्छौँ। कारण किन? परमेश्वरको वचन चाहिँ जीवित छ प्रिय। आमेन। स्वर्ग र पृथ्वी टलेर जान्छ तर परमेश्वरको वचन टल्दैन। यो वचन पछिको लागि लेखिएको त्यो हामीलाई थाहा छ, जो चाहिँ महासङ्कष्टको समयमा हुन्छ उनीहरूले शैतानलाई विजय कतिले गर्छ। कारण किन? उनीहरूले आफ्नो जीवनमा यीशुको रगत बोल्छ, परिवारमा यीशुको रगत बोल्छ। उनीहरू त्यो महासङ्कष्ट भएबाट पनि उनीहरू कतिजना जीवितै परमेश्वरको राज्यमा प्रवेश गर्छ। तर आज यो वचन हाम्रो लागि पनि हो। प्रकाशकै पुस्तकमा तपाईँले हेर्नुहोस् न, जतिजना धर्मगुरुहरू छ नि, 144,000 धर्मगुरु र दुईजना साक्षीहरू छ नि, टु विटनेस, उनीहरूलाई मोहरा लगाएको हुन्छ। कारण उनीहरूलाई शैतानले मार्न सक्दैन। त्यो वचन अहिले हामी प्रयोग गर्न सक्छौँ। कसरी? जब शैतानले हामीलाई हेर्छ नि, हामीलाई मोहरा लगाइएको हुन्छ। We are sealed by his blood. येशूको रगतले हामीलाई सुरक्षा गरेको हुन्छ। त्यस कारणले गर्दाखेरि शैतान हामीदेखि डराउँछ। आमेन, हालेलुया। उनीहरूले केले विजय गर्यो अरे? केले विजय गर्यो अरे? थुमाको रगतले र जीवनको वचनको गवाहीले विजय गरेको छ। जब हाम्रो जीवनमा वचन सँगसँगै ख्रिस्टको रगत हामी एकअर्कामा लगाइबस्छौँ नि, मेरो नानीमा यीशुको रगत लगाउँछौँ। अहिले हेर्नुहोस् त, नानीहरू जब स्कुल जान्छ आमा बाउलाई ढुकचुक ढुकचुक भइरहेको छ। कारण किन? कोही बेला मास सुटिङ कहिले के हुन्छ थाहा हुँदैन, कोही बेला कस्तो स्टुपिड ड्राइभर हुन्छ, नानीको गाडी कसरी कुदाइदिन्छ, नानीहरू के हुन्छ थाहा हुँदैन। तर यति हामी प्रार्थना गर्न सक्छौँ एभ्री डे, एभ्री मर्निङ नानीहरूको लागि यीशुको रगत म नानीमा लगाउँछु। अनि एउटा डेस्टिन टु रेन भन्ने किताब मैले जोसेफ प्रिन्सको पढ्दै थिएँ। उसको पहिले उहाँ टिचर हुनुहुँदो रहेछ, स्कुलमा पढाउनु हुँदो रहेछ। म जस्तै मैले पनि टिचर गरेको, 9, 10 मैले पढाएको। उहाँले पढाउनु हुँदाखेरि एकजना नानी स्कुल आएन, एकजना छोरी। अनि स्कुल नआउँदाखेरि उहाँलाई भित्र प्रार्थना गर्नु अगुवाई भएछ। यसरी मात्रै प्रार्थना गर्नुभएछ, I plead the blood of Jesus over her body. उसको शरीरमा म येशूको रगत लगाउँछु भनेर उहाँले प्रार्थना गर्नुभएको रहेछ। तर त्यो नानीलाई किडन्याप गरेर भोक लगाउनको लागि लगिएको रहेछ। एउटा ग्रुपले, शैतानिक ग्रुपले लगेको रहेछ, काटेर भोक लगाउनुको लागि, मारेर उसको बलि चढाउनुको लागि। सबै नानीहरू भेला भयो अरे। जब उसको टर्न आयो अरे, त्यहाँको शैतान, त्यो शैतानिक भोक चढाउने मान्छेले के भन्यो, यो नानीमा केही खराबी छ, यो नानीलाई हामी ग्रहण गर्दैनौँ, यो नानीको रगतमा अशुद्ध छ भनेर त्यो नानीलाई रिलिज गर्यो अरे। भरे रिलिज गर्दाखेरि सारा नेसनल टिभीमा आयो त्यो नानीलाई रिलिज गरेको, त्यो भोक चढाउने एउटा शैतानिक ग्रुपले। कारण किन भने भन्दाखेरि एकजना व्यक्तिले प्रार्थना गरेको थियो। विचार गर्नुहोस् त, शैतानलाई पनि थाहा हुन्छ जब हामी येशूको रगत लगाउँछौँ। त्यही भएर हाम्रो सम्बन्धमा येशूको रगत लगाउँ। हालेलुया। हाम्रो मण्डलीमा येशूको रगत लगाउँ। हामी कलसी 1:20 हामी जाउँ। कलसी 1:20 भन्छ, परमेश्वरले उहाँका क्रुसको रगतद्वारा शान्ति गराएर पृथ्वीको होस् वा स्वर्गीयको होस्, उहाँद्वारा नै सबै थोकलाई आफूसँग मिलापमा ल्याउनु भयो। And by him to reconcile all things to himself, by him whether the things on earth or things in heaven, have made peace through the blood of his cross. परमेश्वरले आफ्नो पुत्रको रगतद्वारा स्वर्गीयमा होस् या पृथ्वीको होस्, सबै कुरा उहाँले केमा ल्याउनु भयो? मेलापमा ल्याउनु भयो। त्यो भन्नु खोजेको के हो? What is mean that? त्यो भन्नु खोजेको के हो? जब हामी येशूको रगत लगाउँछौँ नि, हरेक कुरा मिलापमा आउँछ। फर इक्जाम्पल, तपाईँले आफ्नो शरीरमा सायद केही कुरा तपाईँलाई फिल भइरहेको छ। तपाईँले येशूको रगत जब शरीरमा लगाउनुहुन्छ नि, जुन शरीरबाट भड्केर गएको कुराहरू छ नि, त्यो फेरि परमेश्वरले मेलापमा ल्याउनुहुन्छ। You got that? तपाईँले बुझ्दै हुनुहुन्छ? यदि हाम्रो शरीरमा केही कुरा छैन भने हाम्रो शरीरले टोटल रूपमा फङ्सन गर्नु सक्दैन, होइन, काम गर्नु सक्दैन। तर जब तपाईँले येशूको रगत लगाउनुहुन्छ नि आफ्नो शरीरमा, जब येशूको रगत तपाईँले लगाउनुहुन्छ नि, लगाउँदाखेरि तपाईँको शरीर पनि रिकाउन्सिल भएर आउँछ। त्यो भएर हामीले सम्बन्धमा पनि सधैँ येशूको रगत लगाइराख्नुपर्छ। पारिवारिक सम्बन्ध पनि येशूको रगत लगाइराख्नुपर्छ। अफकोर्स तपाईँले अहिले देख्नुभएको छैन होला, रिजल्ट देख्नुभएको छैन होला, तर जब तपाईँले लगाउँदै जानुहोस् न विश्वासद्वारा, पछि पछि बिस्तारै परमेश्वरले एक अर्कालाई फेरि मिलाप गराउँदै ल्याउनुहुन्छ। तर लगाउनु चाहिँ लगाइराख्नुहोस्। आमेन, हालेलुया। किन बाइबलले फेरि स्वर्गीयमा होस् या पृथ्वीमा होस्, किनभने तपाईँलाई थाहा छ? किनभने जब परमेश्वरले रगत बगाउनुभयो नि, आफ्नो आफ्नो पुत्रले जब रगत बगाउनुभयो नि, रगत बगाउनु हुँदाखेरि उहाँले स्वर्गीयमा पनि छर्किनुभयो, पृथ्वीमा पनि छर्किनुभयो। कारण तपाईँलाई थाहा छ, पृथ्वीमा ठिकै छ, मानिस जाति पापी थियो। पापको सिद्धि गर्नलाई, हामीलाई क्लिन्स गर्नको लागि, क्षमा गर्नको लागि, सुरक्षा गर्नको लागि, आमेन, हामीलाई चङ्गाई गर्नको लागि, समृद्धि दिनको लागि, आमेन, हालेलुया, शैतानबाट बचाउनको लागि। तर स्वर्गीयमा चाहिँ किन लगाइयो तपाईँलाई थाहा छ? स्वर्गीयमा एकपल्ट शैतान पुगेको छ। कतिखेर शैतान पनि घुम्दै गएको छ स्वर्गीयमा, अनि परमेश्वरलाई उसले सोधेको छ। अय्यूबको पुस्तकमा तपाईँले हेर्नुहोस्, पुरानो नियमको पुस्तकमा तपाईँले पाउनुहुन्छ। स्वर्गीयमा पनि उसले पाइला टेकेर, तर जब उहाँको पुत्रले रगत बगाउनुभयो नि, त्यस पछाडि स्वर्गीय अनन्तको निम्ति शैतानको लागि ढोका बन्द भएको छ। अनि अशुद्धलाई पनि उहाँले रगत छर्किनुभयो र उहाँले शुद्ध बनाउनुभयो। अनि स्वर्गीयमा होस् या पृथ्वीमा, सबै कुरा उहाँले मेलापमा ल्याउनु भएको छ। त्यस कारणले गर्दा जब तपाईँले स्वर्गीयमा हेरेर प्रार्थना गर्नुहुन्छ नि, स्वर्गीयले पनि पृथ्वीलाई जवाफ दिन्छ अनि हरेक कुरा मेलापमा आउँछ। बुझ्दै हुनुहुन्छ? त्यही भएर येशूको रगत चाहिँ हामीले लगाइराख्नुपर्छ, एभ्री डे लगाइराख्नुपर्छ। जब तपाईँलाई केही कुरा कसैको लागि झसङ्ग सम्झना हुन्छ, याद आउँछ नि, येशूको रगत लगाउनुहोस्। कसैको याद झसङ्गै आउँछ नि, येशूको रगत लगाउनुहोस्। यदि कोही मान्छेले तपाईँलाई कसको बारेमा नराम्रो कुरा सुनाउँदैछ भने त्यो कुरामा येशूको रगत लगाउनुहोस्। किनभने तपाईँको अगाडि त्यो मान्छेले नराम्रो कुरा बोल्दैछ भने तपाईँ नभएको बेलामा तपाईँको बारेमा अर्को ठाउँमा नराम्रो कुरा बोल्छ। येशूको रगत लगाउनुहोस्। किनभने कोही बेला हाम्रो सम्बन्ध फटाउनको लागि शैतानले विभिन्न मान्छेलाई प्रयोग गरिरहेको हुन्छ, क्रिस्चियनहरूलाई प्रयोग गरिरहेको हुन्छ। बुझ्दै हुनुहुन्छ? त्यही भएर सम्बन्धमा पनि, भाइचारा सम्बन्धमा येशूको रगत लगाउनुहोस्। परिवारको सम्बन्धमा अनि वैवाहिक सम्बन्धमा पनि, छोराछोरीमा पनि तपाईँले येशूको रगत लगाइराख्नुहोस्। जब येशूको रगत लगाउनुहुन्छ, येशूको रगत चाहिँ अझ उत्तम वचन बोल्दछ। आमेन, हालेलुया। आउनुहोस्, हामी सबैजनाले येशूलाई ठुलो तालले हामी धन्यवाद दिन्छौँ। Thank you Jesus, तपाईँको रगतको लागि।